आज प्यानल डिस्कसनको कार्यक्रम रहेको हुनाले म प्यानलिस्टको रूपमा अथवा मोडरेटरको रूपमा म कवि, सेलिब्रेटी कवि चन्द्रवीर तुम्बाकोज्यूलाई यस स्टेजमा बोलाउन चाहन्छु। कवि चन्द्रवीर तुम्बाको आजको कार्यक्रमको मोडरेटर हुनुहुन्छ कवि चन्द्रवीर तुम्बाको। त्यसपछि हामीले प्रश्नहरूलाई पनि एकद्वार प्रणालीदेखि राखौँ भन्ने जमर्को गरेका छौँ। यसै क्रममा म प्रश्नकर्ताको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति म रमेश लिङ्देनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। रमेश लिङ्देनज्यू। त्यस्तै एमएस फागोज्यू, सायदै यहाँ गल्ती भए, एमएस फागोज्यूलाई तुतु तुम्याङहरू पनि प्रशस्त रूपमा हामीले निम्तो गरेका थियौँ, उहाँहरू पनि आउनु भएको छ। सन्त थलङ र सुमी लौवाज्यूलाई प्रश्नकर्ताको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म टङ्क सेलिङ लिम्बुको स्वीकार्नुहोस् हार्दिक अभिवादन एवं नमस्कार। हार्दिक अभिवादन एवं नमस्कार भन्न चाहन्छु। हामीले याक्थुङ भएर बाँच्नु पर्दाखेरि तपाईँ हामी सबैलाई थाहा छ, हामी सामाजिक सञ्जालमा आफ्नो विचारहरू यत्रतत्र पोखेर आउँछौँ र हामी आफै विभाजित जस्तो महसुस गरेका छौँ। तर आज हामीबीच त्यही विभाजित मानसिकतालाई सकेसम्म एकताका लागि उपस्थित भएका छौँ। तपाईँहरूले सबैलाई फेरि पनि एकपटक सेवारो नमस्कार भन्न चाहन्छु। हस्त सेवारो नमस्कार।
ओत पागिरा निमापुनाले सेवारो। आजको यो ऐतिहासिक कार्यक्रमलाई सफल पार्नुभएका मेरो कुनै पनि एक समयमा मेरो अनन्य मित्र पनि हुनुहुन्थ्यो। हामीले सँगै एक वर्ष बसन्तपुरमा टिचिङ पनि गऱ्यौँ र उहाँकै अनुरोधलाई मैले टार्न नसकेर म गएको थिएँ। जो आज हाम्रो सामु हुनुहुन्छ बालकृष्ण, सहप्राध्यापक बालकृष्ण मारवाङजी, मञ्चमा आसीन तुतु तुम्याङहरू र सम्पूर्ण यो उपस्थित जनसमुदायमा सर्वप्रथम म डकेन्द्र सिंह लिम्बु, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय समितिको अध्यक्षको तर्फबाट यहाँलाई म हार्दिक सेवा तोमना गर्दछु। यो कार्यक्रम हामीले लगभग सोचिराखेका थियौँ, एक आपसमा कुराकानीहरू भइ नै राखेको थियो हाम्रो पनि एक लेभलबाट। र यो कार्यक्रम गर्ने भन्दा भन्दै हाम्रा भाइ टङ्क सेलिङजीले म दमक झापा हुँदाखेरि मलाई फोन गर्नुभयो। सुरुमा त मैले उहाँलाई चिनिनँ, म टङ्क सेलिङ उहाँलाई यसो सामाजिक सञ्जालमा देख्थेँ। अनि यस्तो यस्तो कार्यक्रम छ दाइ, हामी एउटा बौद्धिक र युवा समूहले एउटा फेसिलिटेटरको काम गरेर यो अहिले वर्तमान अवस्थामा लिम्बु जातिहरूमा विशेष गरेर सञ्जालमा, सामाजिक सञ्जालमा एक खालको द्वेष, एक खालको तनाव, एक खालको गाली गलौज भइराखेको छ। यो गर्नु चाहिँ अब राम्रो चाहिँ भएन। त्यसले गर्दाखेरि हामी छलफल बहस एउटा असाध्यै राम्रो तरिकाले बसौँ गरौँ भन्ने हामीले सोच बनायौँ भनेर उहाँले भन्नुभयो। अनि यसो मैले विचार गरेँ, यो गर्नुपर्ने नै काम हो, बहुत राम्रो काम गर्नुभयो भनेर मैले चाहिँ त्यो कुरालाई ठिकै छ, हामी त्यसलाई गरौँ न, सुरु गरौँ भने मैले। र मैले यो कार्यक्रमको मकसद चाहिँ मैले बुझेको के हो भनेदेखि यहाँ चाहिँ खासमा चाहिँ युमा र किराँत भनेर अहिले लिम्बु जातिमा विभक्त हामी भएका छौँ। र यो विभाजन जसले गर्दाखेरि मैले अघि भने जस्तै एक प्रकारको एउटा तनाव सिर्जना भएको छ, एक प्रकारको चाहिँ मत विभाजन भएको छ। त्यसलाई चाहिँ समाधान गर्नको निमित्त यो तेस्रो शक्ति हो। यो एउटा बौद्धिक युवाहरूको समाज, यो जसले फेसिलिटेसन गरिराख्नु भएको छ, जसले चाहिँ यो आयोजना गर्नुभएको छ, उहाँहरू चाहिँ न युमावादी हुनुहुन्छ न किराँतवादी सत्ययानपन्थी हुनुहुन्छ। त्यसो हुनाले यसले एउटा सार संक्षेपमा राम्रै ल्याउला भन्ने मैले सोचेर मैले उहाँलाई फोनमै पनि कुरा गरेँ। ठिकै छ, यो बहस श्रृङ्खला हामी अगाडि बढाउँदैछौँ। एकैपटकमा हामी समाधान निष्कर्षमा पुग्न नसकिएला, तर पहिलोचोटिबाट चाहिँ हाम्रो एउटा एकदम सुमधुर ढङ्गले हामी अगाडि बढौँ र कम्तीमा पनि हामी निष्कर्षमा नपुगे पनि पहिलोचोटिको मिटिङबाट चाहिँ हामी फेसबुक सञ्जालमा जुन किसिमको रमिता अरूबाट भइराखेका छौँ, त्यो रमिताबाट र अरूले चाहिँ पर बसेर ताली बजाउने काम चाहिँ नहोस्, त्यो काममा चाहिँ हामीले न्यूनीकरण गरौँ है भन्ने हिसाबमा मैले उहाँलाई कुरा गरेँ। हो दाइ, हाम्रो पनि इच्छा त्यही हो भनेर उहाँले भन्नुभयो। अनि त्यसले गर्दाखेरि मैले पनि स्वीकार गरेँ। र यो कार्यक्रमले निश्चित रूपमा उहाँले अब हजारचोटि भन्नुभयो त हजार बहस श्रृङ्खला त जान नसक्ला। अब 68को जनगणना आएको छ, हिजो 8,18,000ले किराँत धर्म लेखेर हामी एउटा राज्यको चौथो धर्मको रूपमा हामी स्थापित भइसकेका छौँ। अब पनि हामीले मिलेर गएर के गर्नुपर्ने हो त्यो हामीले गर्नु छ। त वास्तवमा यहाँ मैले चाहिँ के देखिराखेको छु भने हाम्रो त शत्रु अर्कै छ, तर लडाइँ हामी अरूसँग लड्नुपर्ने त्यो आयातित धर्महरू छन् मूल रूपमा, जसले चाहिँ जुन चाहिँ त्यो आयातित धर्मले हामी हाम्रो धर्ममाथि जुन किसिमको एउटा प्रहार गरिराखेको छ, जुन किसिमले हामीलाई दबाब गरिराखेको छ, त्यसलाई हामीले त्योसँग जुझ्नु पर्दैन। हामी चाहिँ लिम्बु लिम्बु बिचमा चाहिँ यहाँ चाहिँ जुधिराखेका छौँ। अब यो यसमा पनि धेरै कुराहरू आयो। याक्थुङ लिम्बु जातिको धर्म सम्बन्धी बहस श्रृङ्खला आयो भन्छ, किन यो लिम्बुहरूले मात्रै त्यसो गर्यो त, यो ब्यानरै भएन भन्ने कुरा पनि धेरै साथीहरूले कुरा उठाउनुभयो। तर मैले यसलाई यसरी समाधान गरेको छु। अहिले राईमा समस्या छैन, याखामा समस्या छैन, सुनुवारमा समस्या छैन, जिरेलमा समस्या छैन। जो अस्ति छवटा संस्थाहरूले चाहिँ किराँत धर्म लेखौँ आगामी जनगणनामा भनेर जुन चाहिँ उहाँहरूले चाहिँ एउटा प्रेस विज्ञप्ति निकाल्नु भएको थियो, त्यसमा समस्या छैन। तर यहाँ चाहिँ केवल लिम्बुमा मात्रै समस्या हो नि त, त्यसले गर्दा यो ठिक छ भनेर मैले उहाँलाई सम्झाएँ। वास्तवमा लिम्बुमा मात्रै छ, न यो राईमा समस्या छ, न याखामा, न सुनुवारमा, न जिरेलमा, न हायुमा, न के अरे अरू जातिमा छ। त्यसले गर्दाखेरि यो राम्रो कार्यक्रम भएको छ, यसलाई सौहार्दपूर्ण ढङ्गले अगाडि बढाउँ। हामीसँग धेरै बौद्धिक सर्कलका दुईटै पक्षका मित्रहरू हुनुहुन्छ र उहाँहरूलाई पनि यो पहिलो हाम्रो आज अभ्यास हो। आजको अभ्यासमा एउटा त्यसले चाहिँ एउटा रुट निर्माण गर्नेछ र हामी सौहार्दपूर्ण ढङ्गले यो चाहिँ आजको बहस कार्यक्रमलाई अगाडि बढाउनेछौँ र आजको दिनलाई सम्पन्न गर्नेछौँ भन्ने आशा राख्दै यहाँहरूमा पुनः यो कार्यक्रममा आइदिनु भएको छ। यो सफलतापूर्वक सम्पन्न गर्न पनि तपाईँहरूले सहयोग गर्नुभएको छ, यस सहभागिता जनाइदिनु भएको छ र हाम्रो बहस कार्यक्रम सुन्न आइदिनु भएको छ। यसको लागि म धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सेवा।
याक्थुम्बा दाजुभाइ दिदीबहिनी, यहाँ सबैलाई, हाम्रो प्रोफेसर साहब, राजनीतिक कर्मी मित्रहरूलाई र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका शुभचिन्तकजीहरू, मेरो नाम अर्जुन नागवान, मेरो घर तेह्रथुम जिल्ला, साबिक बसन्तपुर गाविस, वार्ड नम्बर 5 र हाल लालीघाँस नगरपालिका। र मैले चाहिँ करिब 13-14 वर्ष जति भयो यो लिम्बुवानको जति पनि मिया खोला, मैया खोला, ड्याङ्ग्रो, छत्तर खोला, यी सबै ठाउँहरूमा गएर लिम्बु जातिको मौलिक भाषा, संस्कार, संस्कृति, मुन्डुमको बारेमा अध्ययन गरेको म एउटा अध्येता नै हुँ। र अहिले ठुलै राजनीतिमै लागेको छु। अहिले त्यहाँ लालीघाँस नगरपालिकाको मेयर पनि छु म। र यो जुन अहिले एउटा धर्मको सवालमा लिम्बु जातिमा एउटा बहसको सुरुवात नै भयो भन्नुपर्छ। मैले भेट्दाखेरि बुझ्दाखेरि लिम्बु जातिहरूले धर्म त अझै पनि गाउँघरमा सोद्धाखेरि तपाईँको धर्म के हो भन्दा हिन्दू धर्म नै भन्नुहुन्छ उहाँहरूले। त्यसरी हेर्दाखेरि लिम्बु जाति एउटा धार्मिक समूहभन्दा पनि परम्परा र संस्कृति बोकेको एउटा समूहको रूपमा हामी पाउँछौँ गाउँघरमा अझै पनि। तर अब जनगणना आयो होइन, केही त माहौलमा लेख्नै पर्यो। धर्म व्यवहारका लिम्बु भन्ने पनि कुरा होला, संस्कार संस्कृति बेहोरका लिम्बु जाति भन्ने कुरा होला। अब जुन हाम्रो साझा एउटा जातीय संस्था हो याक्थुङ चौमुङ, यसले चाहिँ अब जब जनगणनाहरू अब राष्ट्रिय महत्त्वका विषयहरू सवालहरू उठ्छन् त्यतिखेर लिम्बुलाई अब हामीले नै धर्मको महलमा केही लेख्नुपर्छ भन्ने कुरा पहिले 48 सालमा पनि ल्यायो। र त्यतिखेर सरस्वती हेर्दाखेरि बुझ्दाखेरि काठमाडौँ जो यो नेपाल उपत्यका हो, यहाँ बस्ने केही हाम्रा सम्भ्रान्त लिम्बु दाजुभाइहरू र हाम्रा भूतपूर्व आर्मीहरू, एक्स आर्मीहरू र त्यतिखेर त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत त्यतिखेर विशेष गरी मार्क्सवादी लेनिन विद्यार्थीहरू होइन, यी दुई तिनवटा डिसिप्लाइन भएका लिम्बु समुदायका लिम्बु जातिका केही मान्छेहरूले त्यतिखेर हामी याक्थुङबा लिम्बुहरूको पनि धर्म चाहिँ किराँत हुनुपर्छ भनेर अहिले किराँत चाहिँ जनगणना लेखेर लानुपर्छ, किनभने अब भर्खर बहुदल पनि आयो, सबैले आफ्नो जाति धर्म संस्कार संस्कृति देखाउनु पनि पर्छ र हिन्दूको जुन एउटा एकल धार्मिक जुन एउटा आक्रमण छ, अतिक्रमण छ, यसलाई थेग्न पनि किराँत लेखेर जानुपर्छ। अब 48 सालतिर त त्यतिखेर झनै अब मलामी पनि लिम्बुलाई पुग्न गाह्रो हुन्थ्यो र राईहरू याखा सुनारहरू सबै मिलेर किराँत लेखेर जाने भनेर सुरुवात भयो जस्तो नै लाग्छ। अब त्यतिखेरको अभियन्ताहरूले यस्तै कुरा गरिरहनु भएको हामीले सुनिरहेको छौँ, जस्तै प्राज्ञ बैरागी गाइँलाजीले पनि धरानमा त्यही कुरा बताउनु भयो। भन्नु मतलब चाहिँ मैले के भन्दैछु भन्दाखेरि अब अहिले पनि चाहिँ राष्ट्रिय परिचय पत्र बनाउने कुरामा फेरि पनि लिम्बुले अब के लेखेर लाने एउटा सुरुवात भयो। के लेखेर लाने त धर्मको महलमा, अब धर्मको महल खाली राखेर जाने कि केही लेखेर जाने, यी कुराहरूले अब लिम्बु फेरि हाम्रो समुदायलाई चेप्यो। अब यस्तो अवस्थामा चाहिँ के अरे लिम्बु जातिमा धर्मको बहस हुनुपर्छ, लिम्बुहरूको धर्म के हो अथवा धर्म नै के हो होइन, चाहिँ लिम्बु जातिमै बहस गरेर लानुपर्छ। अब काठमाडौँबाट अब गाउँ गाउँसम्म हाम्रो टङ्कजीले भन्नुभएको जस्तो अब बारम्बार यो बहस चाहिँ अब सुरु गर्नुपर्छ, बेला हो भनेर जुन एउटा उहाँहरूले कार्यक्रम आयोजना गर्नुभयो, उहाँलाई चाहिँ के अरे धेरै धेरै धन्यवाद। ठिक समयमा एउटा लिम्बु जातिको आस्था, एउटा विश्वास, एउटा परम्परा, एउटा संस्कृति, हिजो हाम्रो एउटा लिम्बु जातिका आदिम चाहिँ हाम्रो पुर्खाहरूको भोगाई, उनीहरूको विश्वास, उनीहरूको सोचाइ होइन, र उनीहरूको चाहिँ त्यो एउटा जीवन दर्शनको बारेमा जुन एउटा बहस सुरु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
भएका छौँ, सहभागी छौँ। सबै तुम्याङमा रहेको सेवारो टक्राउँदै कार्यक्रममा म फटाफट अगाडि बढाउन चाहन्छु। डकेन्द्र दाई, तपाईँ आफै एउटा प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ। लामो समयदेखि तपाईँ किराँत धर्म तथा साहित्य उत्थान समूहसँग तपाईँ आबद्ध हुनुहुन्छ, तपाईँ अध्यक्ष पनि हुनुहुन्छ। र पछिल्लो समयमा केही 2-4 महिना अगाडि धरानमा चाहिँ युमा साम्यको एउटा भेला भएको थियो। औपचारिक रूपमा युवा साम्य चाहिँ तपाईँको आयो। त्यसपछि विभिन्न बहसहरू भएका छन् हामी कहाँ। र तपाईँको व्यक्तिगत तर्फबाट र किराँत धर्म तथा साहित्य उत्थान सङ्घको तर्फबाट तपाईँ के कसरी लिनुभएको छ? प्लिज।
धन्यवाद चन्द्रवीर कुन्दपजी। हामीले विभिन्न सामाजिक सञ्जाल र विभिन्न ढङ्गबाट धरानमा युमा साम्योको एउटा सम्मेलन भएको थाहा भयो। अब यसबारेमा हामीले थाहा पाइसकेपछि एउटा जिज्ञासा चाहिँ पक्कै पनि भएकै हो र यसरी स्थापना हुँदाखेरि हामीले हिजोसम्म सम्पूर्ण लिम्बु जाति मात्रै नभएर अन्य जातिहरूले समग्रमा किराँत साम्य अथवा हाङसाम साम्य भनेर जो अगाडि बढिराखेका थियौँ र त्यसले हामीलाई एक प्रकारको अघि हाम्रो अर्जुन बाबु माबुहाङजीले भन्नुभए झैँ एउटा र जुन हिन्दूबाट हामी प्रभावित भइराखेका छौँ र जुन प्रभाव भइरहेछ त्यसलाई चाहिँ छिचोल्न सक्ने किसिमको चाहिँ किराँत धर्म लेख्नुपर्छ भनेर सबैको तर्फबाट हामीले 58 साल 68 सालमा किराँत धर्म लेखाइसकेका अवस्था थियो। र यो जब यसरी धरानमा युवा समूहको बारेमा छलफल भयो र दर्ता पनि भइसकेको अवस्थापछि चाहिँ यसमा चाहिँ केही अलिकति लिम्बूहरूको बिचमा केही फुट आएको हो कि, यसले केही समस्या
अथवा यो द्वन्द्वतिर गएको हो कि भन्ने
द्वन्द्वतिर गएको हो कि भन्ने एउटा बचाइ पनि अनुभूत भएको हो। तर यसलाई कुनै धर्म अथवा साम्यको रूपमा विकसित हुँदा हामीले त्यस्तो ठुलो आपत्ति चाहिँ हामीले जानेका लिएका छैनौँ, किनभने युमा साम्य भनेको एउटा हामीले यसको पन्थको रूपमा हेरेका छौँ, त्यसलाई हामीले अन्यथा लिएका छैनौँ। धन्यवाद।
अनि म भर्खरै डकेन्द्र दाइले भन्नुभयो युमा सर्वेपछि के फुट आएको हो कि केही तपाईँको द्वन्द्वतिर उन्मुख भएको हो कि भन्ने छ हामी उमा। त्यो साथै हामी बिचमा तपाईँको विभाजन भएको हो त भयो भने पुरानो निकै वर्ष पहिलेदेखि भएको हो कि यो युमा साम्य धरानको एउटा उपस्थिति पछिबाट मात्र भएको हो?
धन्यवाद। यो अघि पनि मैले भने यो धर्म सम्बन्धी विषय यो साना साना कुराहरू होइनन् यो। यो हाम्रो बागेश्वर सरले पनि भन्नुभयो। तपाईँको जसरी त्यो अघि मैले कुरा गरेँ 48 सालमा तुरन्तै जनगणनामा लेख्नुपर्ने भयो होइन। त्यतिखेर एकदमै सीमितै मैले अघि भने काठमाडौँका केही सम्भ्रान्त याक्थुम्बा लिम्बु दाजुभाइ त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत मार्क्सवादी लेनिनवादी सङ्गठनका विद्यार्थीहरू र चाहिँ के अरे भूतपूर्व आर्मीहरू होइन, उहाँहरू यो तीन डिसिप्लाइन भएका चाहिँ हाम्रो लिम्बु समुदायका चाहिँ दाजुभाइहरूले चाहिँ किराँत धर्म लेख्ने भनेर उहाँहरूले निर्णय गरिदिनु भयो। धर्मको विषयमा त तपाईँको सबैभन्दा ठुलो चाहिँ के अरे बहस त लिम्बु जातिमा हुनुपर्छ। तपाईँलाई म भन्छु श्रीजङ्गा होइन, जो चाहिँ तपाईँको के अरे सिक्किमको चाहिँ के अरे पेमेजु चाहिँ गुम्बाका टछाङ लामा, टछाङ दरबारी लामाहरूले चाहिँ के अरे लिम्बु भाषा लिपि प्रचार गरेको चाहिँ अभियोगमा उनलाई चाहिँ के अरे त्यो बर्मेकको त्यो कालेज खोलाको अगाडि चाहिँ के अरे उनलाई मारे। तपाईँको श्रीजङ्गाले उतिखेरै धर्मको बारेमा कुरा गरेको छ होइन। हडसन त्यो पाण्डुलिपि जो चाहिँ के अरे ब्रिटिस लाइब्रेरीमा छ होइन, हाम्रो हरगजङ गुरुङमा गम्भीर तुम्बालिपे लगायतका उहाँहरूले मलाई लाग्छ धेरै अगाडि नै उहाँबाट फोटोकपी गरेर यहाँ चुन्नुङमा उहाँहरूले बुझाइदिनु भएको छ। त्यसको तपाईँको खण्ड 86मा तपाईँहरू गएर हेर्नुहोस्, श्रीजङ्गाले पापी लायो चोकमा मिन्नेम, पापी जोङमा धर्म जोङमा निवा भनेर उनीहरूले त्यतिखेरै लेखेका छन्। पाप धर्म भन्ने शब्दहरू चाहिँ उनले चाहिँ जुन के अरे नेपाली भाषामै लेखेका छन्। अरू सबै कुराहरू उनले लिम्बु कुरा लेखेका छन्। त्यतिखेर उनले भनेका छन् चाहिँ के अरे यो चानुनुमा लुक्नाम मिठो मात्रै खाँदाखेरि चाहिँ गरिब होइन्छ, अपुताली होइन्छ होइन। त्यस्तै उनले चाहिँ के अरे याक्नी खुममा पुङले होइन, मान्छेलाई चाहिँ त्यतिखेर दण्ड दिँदा चाहिँ दण्ड गर्दा कुनै त्यतिखेरको जमानामा गाउँघरमा जसले काम बिगार्छ त्यस्ता लिम्बूलाई चाहिँ शिकार चाहिँ खेल्न लगाउने, आखेट गर्न लगाउने, गएर जङ्गलमा गएर मृग मारेर ले अथवा तरुल ढेकुर खनेर ले होइन, त्यस्तो किसिमको कुराहरू उहाँले गर्नुभएको छ।
कोटेश्वर चोकमा आइपुग्नुभयो? ए, त्यहाँदेखि कता भने यता पेरिस डाँडा जान छिर्नेतिर आउनुभयो। रत्न ज्योति होटल, यो कोटेश्वरदेखि भित्र छिरेपछि धेरै टाढो छैन, कतापट्टि भने यता हाम्रो पेरिस डाँडा जानु, दरबारको कार्यालयतिर जानु तर त्यति माथि जानु पर्दैन।
त्यस्तै चाहिँ के अरे यो चुवाखुममा चाहिँ के अरे चुवाखुममा पापी जोग मुनि भयो अनि चुवाखुममा याप्पे भन्छ।
रत्न राजकीय
जस्तो पानीलाई चाहिँ भिरले मात्रै तल लगाउँछ, जस्तो पानी चाहिँ अब ठुलो पानी आयो भने भिरमा छोड्दैन, भिरमा हराउँछ जस्ता कुरा।
यहाँ होटलको नाम चाहिँ रत्न ज्योति होटल,
जस्तो सिङ्ले खुममा साम्मित होइन, अब ठुल्ठुला चाहिँ के अरे रुखका बोटहरूलाई पनि ठुल्ठुला हावाहुरी आयो भने चाहिँ रुखलाई पनि लडाउँछ भन्ने कुरा।
रत्न। त्यसरी
अब लुङ्ले खुममा थुपा होइन चाहिँ के अरे ठुल्ठुलो ढुङ्गाहरूलाई चाहिँ बाढी पहिरो बहेर लान्छ। त्यसले एकदमै मानवतावादी कुरा गरेका छन् सिर्जङ्गाले होइन। त्यतिखेर सिर्जङ्गाको चाहिँ के बुझिन्छ इन्टेन्सन भनेको धर्मको कुरा उनले लेखिसकेपछि होइन, अब धर्मको चाहिँ किन कस्तो अवस्थामा चाहिँ धर्म चाहिने त भन्ने कुरा, जस्तो चाहिँ के अरे सिंहले खुम्मा साम्मित होइन, जस्तो रुखलाई चाहिँ ठुल्ठुलो रुखलाई चाहिँ हावाले टलाउँछ भन्छ। अब त्यतिखेर चाहिँ प्राकृतिक जुन एउटा विपत्ति हो, त्यो प्राकृतिक विपत्तिको चाहिँ सामना गर्ने चाहिँ के अरे एउटा नेतृत्वको खोजी सिर्जङ्गाले त्यतिखेर गरेको देखिन्छ। मैले भने जस्तो चुवात खुम्मा याक्बे भन्छन् होइन, यो चाहिँ मैले इमान सिंह चेम्जोङले मुन्दुम खाउनमा धेरै सिर्जङ्गा कुरा तान्नु भएको छ होइन। त्यहाँ इमान सिंहले तान्दाखेरि पनि केही छुटेका कुराहरू सिर्जङ्गाको जुन 86 भोल्युम आफै सिर्जङ्गा लेखेका त्यो भोल्युमका कुराहरू मैले यो तानेर मैले यहाँलाई प्रस्तुत गरेँ। भन्नुको मतलब चाहिँ सिर्जङ्गादेखि नै चाहिँ लिम्बु जातिमा एउटा धर्मको कुरा उठेको छ होइन। अघि मैले तपाईँलाई भने 48 सालमा केही सीमित लिम्बुहरूले चाहिँ
हजुर, यो सघन ढङ्गले चाहिँ
म सक्दै यो त बहस है, त्यो त भन्नु पऱ्यो नि भाइ, त पुष्टि गर्दै लानु पऱ्यो नि त होइन।
हजुर हजुर, होइन, क्रस क्वेसन पनि हुन्छ।
त्यो त सक्नु त यसलाई उदाउ पऱ्यो नि त होइन। अनि त्यस पछाडि सिर्जङ्गादेखि पछि आएर विक्रम सम्वत 1875मा पनि फेरि धर्मको यो के अरे संस्कार संस्कृतिको विषयमा फेरि बहस भयो। 1875मा धनकुटामा काजी बहादुर भण्डारीलाई खटाइयो दरबारबाट। लिम्बूहरूलाई त्यतिखेर नीति मान्ने र स्मृति मान्ने दुईटा पाटोमा त्यतिखेर मार्ने। नीति भनेको पहिले मुन्दुङ संस्कार जे छ, संस्कृति जे छ त्यसलाई मानेर ल्याउने लिम्बूहरू, र स्मृति भनेको चाहिँ के अरे हिन्दू धर्मलाई मनुस्मृति अनुसार मान्ने लिम्बूहरू। त्यतिखेर चाहिँ के अरे मैया खोलाका फागो चोङबाङहरू चाहिँ के अरे त्यतिखेर सिरेङ मासरेङका सिरेङ, मिवा खोलाका मासरेङ सिरेङहरू र तपाईँ याङरुको योङाङहरू त्यतिखेर चाहिँ तपाईँ के अरे स्मृतिमा लाग्ने देखिन्छन्। जो त्यतिखेर सेनकालको जो सत्ता थियो त्यतिखेर सत्ता सेनहरू पनि हिन्दूकै एउटा सम्प्रदाय एउटा अंश भएकोले अनि उनीहरूले स्मृति माने। अब त्यतिखेर नीति मान्ने पनि लिम्बु थिए, जस्तो आङबाङहरू होइन, पहिलेको चाहिँ 800 थुमको अहिले चाँगेका आङबाङहरू र साम्बाङ मिवा खोलाका साम्बाहरूमाथि र तपाईँको हाङबाङ त्यो जुन अहिले हाङपाङ नाम छ, हाङपाङमा को चाहिँ सबैभन्दा पहिले बासिन्दाहरू चाहिँ हाङपाङहरू अझ पनि दुई चार घर छ। यसरी थियो। मैले भन्न खोजेको चाहिँ धर्मको बहस त्यति सजिलै पहिलेदेखि नै बहस थियो र धर्मको कुनै बहस नगरी नै धर्मको बारे, धर्म भनेको के हो होइन, धर्मको बारेमा लिम्बु जातिलाई नबुझाइ एकैचोटि चाहिँ 48 सालको चाहिँ जनगणनामा चाहिँ किराँत धर्म लेखियो भन्ने कुरा हो होइन। त अहिले जुन के अरे धरानमा जुन युमा साम्यको भेला भयो, कार्यक्रम भयो, यसले चाहिँ के हो भन्दाखेरि लिम्बु जातिमा धर्मको बारेमा बहस भएको छैन, लिम्बु जातिको धर्म के हो भन्ने बहस अब सुरु भयो भन्ने चाहिँ के अरे को कार्यक्रम भए जस्तो मलाई लाग्छ। धन्यवाद।
अच्छा अच्छा, धन्यवाद दाइ। म यो चाहिँ एउटा क्लिप चाहिँ भाइरल भएको थियो केही समय अगाडि। चन्द्रकुमार शेर्माज्यू चाहिँ उहाँको चाहिँ भाषण छ, उहाँ भन्नुहुन्छ मुन्दुङ वेदको वेदै मुन्दुङ, हिन्दू नै किराँत, किराँतै हिन्दू भन्नुहुन्छ। र त्यस्तो हो र? तपाईँ राम्रो अब अध्ययन गरिरहनु भएको छ, चन्द्रकुमार शेर्माजीले भनेको ठ्याक्कै त्यस्तो हो र?
धन्यवाद। यो हिन्दू नै किराँत हो र वेदको फेद मुन्दुम हो भनेर एउटा फेसबुक सञ्जालमा राखिएको रहेछ, मैले त्यो हेरेँ र मैले तत्कालै चन्द्रकुमार शेर्माजीलाई फोन पनि गरेर सोधेँ। सोद्धाखेरि हिन्दू नै किराँत हो र किराँत नै हिन्दू हो भन्ने अर्थमा छैन, मेरो माथिदेखि सिरियली त्यो सुन्नुपर्छ, त्यहाँ चाहिँ केही एडिट भएको छ भन्ने कुरा उहाँले गर्नुभयो। अनि यो वेदको फेद चाहिँ मुन्दुम हो भन्ने सन्दर्भमा चाहिँ हाम्रो त्यो कुरामा चाहिँ मेरो सहमति छ। यो बारेमा चाहिँ मैको मङ्सी फालुनन्द लिङ्गदेनले पनि कुनै एउटा बाहुनसँग तर्क वितर्क हुँदाखेरि एउटा बाहुनलाई सोध्नु भएछ, तिमीले कर्मकाण्ड गर्दा तिमी के पढ्छौ भनेर भन्नुभएछ। अनि त्यो बाहुनले चाहिँ, त्यो बाहुन पनि निकै ठुलो पण्डित रहेछ, म वेद पढ्छु गुरु भन्नुभएछ। हौ, त्यही तिमीले पढेको वेदको भेद चाहिँ हामी हो है। यसको अर्थ चाहिँ मुन्दुम चाहिँ मानव सृष्टि र सभ्यतादेखि नै सुरुवात भएको रहेछ र महागुरुले यो कुरा इङ्गित गर्नुभएको हो कि यो हाम्रो मुन्धुम चाहिँ परापूर्वकालदेखि मानव जातिको एउटा अत्यन्तै महत्त्वपूर्ण शास्त्र हो र जति पनि संसारमा बाइबलहरू छन्, हिन्दूका दुनियाँभरिका शास्त्रहरू छन्, पुराणहरू छन्, तिनीहरूको सबै तिनीहरूको आधार बेस चाहिँ साम्जिङ मुन्धुम हो भन्ने आधारबाट चाहिँ लिम्बुजीले त्यो प्रश्न
म यहाँ रोक्न चाहन्छु तपाईँ फेरि प्रश्न उठ्छ तपाईँ माथि नै। यो चाहिँ तपाईँको हाम्रो लिम्बू तपाईँको मौलिकवादी अर्थात् किराँत दुइटैको तपाईँको यो चाहिँ मलाई त अतिरञ्जित जस्तो लाग्छ। तपाईँको चाहिँ मुन्धुम चाहिँ संसारको सबैभन्दा पुरानो र उत्कृष्ट, यो सुपरियोरिटीतिर गयो चाहिँ मलाई त्यस्तो लाग्दैन। यो चाहिँ एकदमै आत्मरतिको फेदमा त हामी छैनौँ। तपाईँको वेद लेख्ने तपाईँको हिन्दू साथीहरूको कुरा उनीहरूको आफ्नै दाबी छ, क्रिस्चियन साथीको उनीहरूको आफ्नै दाबी छ र मुस्लिमहरूको पनि दाबी छ। हिजो अस्ति म फेरि मुस्लिम साथीसित चाहिँ बसेर बहस गरेँ मैले तपाईँको यो बुक एक्जिबिसनमा। उनीहरूको तर्क छ यो चाहिँ तपाईँ संसारकै सबैभन्दा यो उनीहरूको कुरान चाहिँ संसारकै सबैभन्दा पुरानो। यो चाहिँ यो आत्मरतिको बाघले चाहिँ सबैलाई लखेटिराखेको स्थितिमा तपाईँ हामी यो चाहिँ अलिक यो दाबी चाहिँ नगर्दा कसो हुन्छ दाइ? हामी सबैभन्दा पुरानो हो भन्ने दाबी अलिक कम गर्दा कसो हुन्छ?
अब यसको बारेमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो इतिहास हामीले हेर्नु पर्यो। यो संसारमा प्राचीन सभ्यताहरू, मोहेन्जोदारो सभ्यतादेखि लिएर यो चाहिँ सिन्धु घाटीको सभ्यतादेखि लिएर त्योभन्दा अगाडि भएका चाहिँ बेबिलोनको सभ्यताहरू हेर्दाखेरि ती सबै सभ्यता लगभग लगभग हाम्रो किराँत जातिहरूको समुदायहरूको सभ्यता भन्ने बुझिन्छ। र यसको बारेमा चाहिँ अलिकति मभन्दा बढी जानकार राख्ने चाहिँ हाम्रो रमेश लिङ्देनजी हुनुहुन्छ। उहाँले वंशावली लेख्नुहुँदा धेरै अध्ययन गर्नुभएको छ र हाम्रो पनि सहमति के भएको छ भने कुनै पनि हामी छलफल बहस कार्यक्रम हो, सुन्न आउने मान्छेलाई बढी प्रश्न पार्नुपर्ने हुने हुँदाखेरि यो छलफल बहसमा चाहिँ सम्बन्धित विषयको विज्ञले अलिकति यसलाई प्रश्न पार्नु राम्रो भन्ने हुँदाखेरि म थोरै बोलेर म रमेशजीलाई म दिन लाग्दैछु। यो सभ्यता चाहिँ सबै हाम्रो संस्कृति र संस्कारको उपज हो भन्ने मैले चाहिँ अनुभव गरेको छु। त्यसले गर्दाखेरि धेरै पुस्तकहरूको अध्ययन गर्दाखेरि मुन्धुम अथवा हाम्रो जातिहरूको संस्कृति र सभ्यता नै पहिलो सभ्यता र संस्कृति हो कि आजभन्दा 5000 वर्ष अगाडि नै किराँत सभ्यता, किराँत संस्कृति एउटा चरम बिन्दुमा पुगिसकेको थियो र यो सभ्यता र संस्कृति चाहिँ क्रमशः बुद्धकालदेखि पछि घट्दै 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 हामी किराँत जाति र समुदायमा विकृति र विसङ्गतिहरू चाहिँ प्रवेश गर्दै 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 अहिले चाहिँ हामी यो अवस्थामा पुगेका भन्ने कुरा बुझिन्छ। र यो बारेमा अलिकति बढी हाम्रो रमेश लिङ्देनजीलाई म प्रश्न पार्न दिन चाहन्छु।